पेट्रोल, डिजेल र मट्टीतेलमा पूर्वाञ्चलका पेट्रोल पम्पहरूले गर्दै आएको ठगी बन्द भएको छ। पम्पहरूले नेपाल आयल निगमले तोकेको बिक्री मूल्यभन्दा बढी रकम असुलेर 10 वर्षदेखि पेट्रोलियम पदार्थका उपभोक्तालाई हाकाहाकी ठगिरहेको समाचार कान्तिपुर टेलिभिजनमा प्रसारण भएको थियो। विगत 7 वर्षदेखि पेट्रोल पम्पले नेपाल आयल निगमले तोकेको मूल्यभन्दा प्रति लिटर 50 पैसा बढी उपभोक्ताबाट असुलिरहेका थिए भने त्योभन्दा अघि प्रति लिटर 1 रुपैयाँ बढी ठगिरहेका थिए। लिटरको 50 पैसा बढी लिँदा उपभोक्ताले सरदर मासिक 1 करोड 5 लाख गुमाइरहेका थिए। पेट्रोल पम्प सञ्चालकहरूले सिन्डिकेट गरी आफ्ना सदस्य पम्पहरूलाई निगमले तोकेको भन्दा बढी मूल्य कायम गरी मूल्य सूची पठाउने गरेका थिए। पेट्रोल पम्पहरूले यस अवधिमा उपभोक्ताबाट गैरकानुनी रूपमा 1 अर्ब रुपैयाँ भन्दा बढी रकम ठगेका थिए। अब नेपाल आयल निगम क्षेत्रीय कार्यालय विराटनगरदेखि 15 किलोमिटर वरिपरिका पम्पबाट पेट्रोल 108 रुपैयाँ 50 पैसामा पाइने भएको छ। त्यसैगरी डिजेल र मट्टीतेललाई पनि प्रति लिटर 90 रुपैयाँ 50 पैसा तिर्नुपर्ने हुन्छ। पम्पको सिन्डिकेट कायम रहुन्जेल उपभोक्ताले यो मूल्यभन्दा प्रति लिटर 50 पैसा बढी तिर्नु पर्थ्यो।